Welcome to Bull House Investment, everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने क्लियर कट बुलिस क्यान्डल स्टिकको फर्मेसन भएको छ। विथआउट एनी ग्याप मार्केटले लोवर रिजनलाई रिजेक्ट गरेर आजको अल टाइम हाईमा गएर मार्केट क्लोज भएको छ भनेपछि एकदमै गुड बुलिस ह्यामर क्यान्डल स्टिकको फर्मेसन भएको देखिन्छ है त। र आज हेर्छौँ भने यो रिसेन्ट टाइममा जुन लास्ट विक र यो विकको लगभग 2-3 दिन जुन रिजनमा सस्टेन भएको थियो, त्यो रिजनलाई चाहिँ एकदमै राम्ररी विथ भोल्युम ब्रेक गरेर माथिल्लो रिजनमा सस्टेन भएको छ ओभरअल आजको मार्केट। र आजको मार्केट हेर्नुहुन्छ भने 2115को लेभलमा गएर मार्केट क्लोज भएको छ। लगभग 33 पोइन्ट्सले चाहिँ मार्केट बढेको छ, which is very massive है। रिसेन्ट टाइमको सबैभन्दा ठुलो राइज छ यो र एग्रेसिभ भोल्युम पनि आएको छ। राइजमा भोल्युम आउनु भनेको एकदमै राम्रो कुरा रहेको छ। र आज मार्केट ओभरअल हेर्नुहुन्छ भने 1.5 पर्सेन्टेजले चाहिँ मार्केट ओभरअलमा बढेको छ है त। सो ओभरअल मार्केटको सेन्टिमेन्टहरू एकदमै पोजिटिभ देखिएको छ। मार्केटको विकली टाइम फ्रेममा हेर्छ भने क्यारेक्टरमा चेन्जेस आइराखेको छ है। विकली टाइम फ्रेममा 2130को अबोभ क्लोजिङ र त्यो माथि सस्टेन हुनु पर्यो। हामीले रिसेन्ट डेजमा और रिसेन्ट विकहरूमा भन्दै आइराखेको कुराहरू त्यही छ। त्यो देखियो भने चाहिँ हामीले जुन अहिलेको रिसेन्ट टाइमको हाईहरू छ, यो लेभलहरूलाई मजाले मार्केटले ब्रेक गरेर गएको देख्न पाउने पोसिबल चान्सेसहरू छ भन्ने कुराहरू त गरि नै राखेका छौँ है त। सो आजको ओभरअल सेन्टिमेन्ट भनेको एकदमै बुलिस सेन्टिमेन्ट देखिएको छ। यदि मार्केटमा अपकमिङ डेजमा 2090, 95 आसपाससम्म पनि फल आउँछ, हजुरहरूले चाहेको स्टकहरूमा पनि फल आउँछ भने हजुरहरूले नडराइकन चाहिँ एकुमुलेसनमा जान सक्नुहुन्छ भनेर हामीलाई ओभरअल मार्केटको सेन्टिमेन्टले देखाइराखेको अवस्था छ है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा नेप्सेको कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैजनाले लाइक पनि गर्नुहोला। र हजुरहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ। हजुरहरूले यहाँनिर क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, त्यहाँनिर जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ। हजुरहरूले बुल हाउस 55 और बुल हाउस इन्भेस्टमेन्ट हान्नुभयो भने हजुरहरूले यहाँनिर हामीलाई कन्ट्याक्ट गर्न और हामीलाई फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले हामीलाई यहाँनिर कमेन्ट गरेर चाहिँ क्वेरिजहरू सोध्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरू सबैको क्वेरिजहरू चाहिँ हामीले एन्सर दिनेछौँ है त। सो ओभरअल नेप्सेको कुरा गरौँ। अब नेप्सेको मोमेन्टमहरू राम्रै देखिएको छ होइन, त्यति नराम्रो छैन। राइजमा भोल्युमको प्लेहरू पनि राम्रै छ, ओभरअल सेन्टिमेन्टहरू राम्रो छ। एउटा मात्रै सेक्टर चलेको छैन, ओभरअल होल नेप्सेकै सेक्टरहरू चलेका छन् आज हामीले हेर्दाखेरि होइन। एग्रेसिभ मोमेन्टम आजको लिडिङ सेक्टर भनेको हाइड्रो पावर छ, त्यसपछि फाइनेन्स होइन, लाइफ इन्सुरेन्सको सेक्टरहरू। सो सबै स्टकहरू मजाले नै बढेको छ आज, सबैजनालाई बधाई छ है त। सो अब नेप्सेमा हिजो हामीले के भनिराखेका थियौँ त होइन, 15 मिनट्सको टाइम फ्रेमलाई हेरेर हामीले फर्स्ट टार्गेट सेट गरेका थियौँ जुन आज त्यही लेभलमा टार्गेट हिट भएको छ है त। सो नेप्सेको फर्स्ट टार्गेट माइनर टाइम फ्रेममा हिट भएको छ भनेर हामीले भन्न सक्छौँ है त। सो अरू अब स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो स्ट्राटेजीमा बस्न चाहनुहुन्छ र अब रेगुलर हाम्रै अपडेटहरू चाहिँ सुन्न चाहनुहुन्छ, हाम्रै पार्टिकुलर स्टकहरू पिक गरेर ट्रेड गर्न चाहनुहुन्छ भने हाम्रो क्लोज ग्रुप नम्बर रहेको छ 9813970059। त्यसमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। सो हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी मेनली ट्रेडलाई फोकस भएर काम गर्ने गर्छौँ। सो हजुरहरूलाई रिसेन्ट टाइमको हामीले बुक गर्ने स्टकहरू टार्गेट लेभल हिट भएपछि एनएमएफबिएस भयो, एसएफसिएल भयो, रावाको कुन लेभल होइन, अब त्यसै गरी अरू स्टकमा पनि टार्गेट हिट भइसकेपछि हामी हजुरहरूलाई देखाउने नै छौँ। र तपाईँहरू पनि हामीसँग बसेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने हामीलाई 9813970059मा सम्पर्क गर्न सक्नुहुन्छ। यो पेड सर्भिस हो। हजुरहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, ओभरअल अब 15 मिनट्सको टाइम फ्रेममा हामीले के देखेका थियौँ, एउटा डिसेन्डिङ ट्रायङ्गल देखिएको थियो, त्यसलाई भ्यालिडेट गरेर आफ्नो टार्गेट जुन थियो त्यही टार्गेट लेभल हिट गरेको छ है त। र हामीले एकदमै सानो टाइम फ्रेमहरूमा हेर्छौँ भने चाहिँ हाम्रो लागि क्लियर कट रेसिस्टेन्स भनेको फेरि पनि 2130को लेभल रहेको छ है त। धेरैचोटि रिजेक्सन फेस गरेको छ मार्केटले। विकली टाइम फ्रेममा त 2130 अबोभ मार्केट सस्टेन हुन नै सकेको छैन। सो अहिलेको लागि हाम्रो इनिसियल टार्गेट भनेको 2130को मान्न सकिन्छ हामीले 15 मिनट्सको टाइम फ्रेमलाई ट्र्याक गर्छौँ भने है त। अर्को छ अब हामीसँग आवरली टाइम फ्रेम है। आवरली टाइम फ्रेममा हेर्छौँ भने के छ हेरौँ है त। ल, आवरली टाइम फ्रेममा हेर्नुहोस् त, क्लियर कट आज जुन हाम्रो रेक्टेङ्गुलर बक्स थियो, यो रेक्टेङ्गुलर बक्सलाई पनि ब्रेक गरेर माथि गएको छ with very impressive volume market।
र यही रेक्टेङ्गलको स्ट्रेन्थ चेक गरेर हामीले यसको टार्गेट सेट गर्छौँ भने अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने, ल अहिलेको अवस्थामा हाम्रो फर्स्ट टार्गेट यसले पनि हामीलाई 2116.64 देखाएको छ भनेपछि हाम्रो फर्स्ट टार्गेट चाहिँ यो रेक्टेङ्गुलर बक्सबाट पनि भ्यालिड भइसकेको छ है। सो माइनर टाइम फ्रेमको टार्गेट लेभल 1 चाहिँ आज हिट गरेको छ मार्केटले within very short period of time भनेर हामीले भन्न सक्छौँ। भनेपछि एकदमै राम्रो सेन्टिमेन्ट छ आज, भोल्युम एकदमै नै राम्रो प्ले भएको छ, त्यति नराम्रो छैन। अब हाम्रो फर्स्ट रेसिस्टेन्स कहाँनिर गएर अड्किन्छ मार्केट भन्नुहुन्छ भने हाम्रो फर्स्ट रेसिस्टेन्स भनेको 2123 को लेभलदेखि 2140 को रिजन चाहिँ जुन यो येलो सेडेड जोन छ यो भनेको हाम्रो फर्स्ट टार्गेट लेभल छ। र हाम्रो सेकेन्ड टार्गेटको लागि हामीले कुन रिजन सेट गर्न सक्छौँ भन्नुहुन्छ भने हाम्रो सेकेन्ड टार्गेटको लागि चाहिँ हामीले 2240 देखि 2260 को रिजनलाई चाहिँ हाम्रो सेकेन्ड टार्गेट भनेर अहिलेको अवस्थामा हामीले सेट गर्न सक्छौँ अप्पर केसको लागि र बुलिस मोमेन्टमको लागि। र यदि अब यो जुन येलो सेडेड रिजन छ यसलाई नै ब्रेक गर्न सकेन भने चाहिँ हामीले अहिलेको अवस्थामा फेरि पनि यो रिजन टेस्ट गरेर मार्केटले एउटा ड्रप दिनेछ र 2030 को रिजनतिर आउनेछ मार्केट भनेर त्यो हिसाबले पनि हेर्न सक्छौँ है त। अब सबै मार्केट बुलिस भइराखेको बेला बियरिस पर्सपेक्टिभको कुरा आयो भन्नु होला होइन, दुइटै केसलाई सम्झेर हामी चल्नुपर्छ। वर्स्ट केस पनि सम्झिने हो होइन, बेस्ट केस पनि सम्झिने हो। हिजोसम्म तपाईँलाई ओहो म त एकदमै डुबिसकेँ, मेरो 100 मात्रै आए हुन्थ्यो भन्ने स्थितिमा पनि हुनुहुन्थ्यो होला होइन। आज अब गेन देखिसकेपछि फेरि अब त्यो ग्रिडले एकदमै थिची नै हाल्छ होइन। फर इक्जाम्पल 10% प्रफिट भएपछि मलाई पुग्छ है भन्ने त्यस्तो टार्गेट थियो भने त्यो टार्गेट लेभल 1 पुगेको बेला चाहिँ इनिसियल बुक गर्ने। 100 किता छ तपाईँसँग भने मैले एउटा इक्जाम्पल दिइराखेको छु है। अब 100 किता छ तपाईँसँग छ भने चाहिँ टार्गेट लेभल 1 पुगेको बेला 20-30 किता बुक गर्नुहोस् होइन, त्यो ठुलो कुरा भएन नि त। ओभरअल फर्स्टमा आफूले इनिसियल टार्गेट राखेको जोन त्यो छ भने अब कि त क्लियर कट सुरुमा नै 10% लगाएर स्टेबल भयो मार्केटमा एकदमै गुड बाइङ प्रेसर्सहरू छ भने छुट्टै कुरा, त्यस्तो नहुँदा भनेको टार्गेट लेभल 1मा जाँदा पार्सियली बुकिङ गर्ने, त्यसपछि target level 2 target level 3 set गर्दै होइन, योमा टार्गेट लेभल 1मा 20-30 किता बेच्नुभयो, फेरि टार्गेट लेभल 2 सेट गर्नुहुन्छ, त्यो रिजनसम्म पनि एकदम स्ट्रङ देखियो भने अर्को 20-30 किता फाल्नुहुन्छ, अझै 40 किता बाँकी छ, त्यसपछि पनि अर्को गेन होइन, त्यस्तो देखिएन र टार्गेट लेभल 2 भन्दा बिलो आयो, एग्रेसिभ सेलिङ भोल्युमहरू आयो भने त्यस्तो बेला हजुरहरूले सेलिङको लागि हेर्न सक्नुहुन्छ है त। यो स्ट्राटेजी चाहिँ एकदमै बेस्ट हुन्छ अप्पर मोमेन्टममा प्रफिट बुकिङको लागि चाहिँ हामीले हेर्छौँ भने है त। ल अब मार्केट आफ्नो जुन सप्लाई जोन जुन छ होइन, एउटा क्यास फ्रिज भएको एरिया जुन छ, अब त्यो रिजन आसपास पुग्न आँटेको छ डेली टाइम फ्रेममा हामीले हेर्छौँ भने, र यो रिजनको ब्रेकआउट भए सँगसँगै चाहिँ एउटा गुड मोमेन्टमै क्यारी हुन्छ। किन भन्नुहुन्छ भने जस्तै भर्खरै हामीले योभन्दा अगाडि आवरली टाइम फ्रेममा एउटा यो रिजनको एउटा रेक्टेङ्गुलर बक्स होइन, यसरी हेरौँ हामीले यो रिजनको एउटा रेक्टेङ्गुलर बक्स थियो, यसको ब्रेकआउट भएपछि टार्गेट भ्यालिडेट भयो होइन। एकैचोटि त टार्गेट भ्यालिडेट माइनर टाइम फ्रेममा पो हुन्छ त, मेजर टाइम फ्रेममा त सर्टेन टाइम लाग्छ नि त। अब अर्को भनेको ओभरअल हामीले मन्थली टाइम फ्रेम हेर्छौँ भने त एउटा लो सेट गरेर higher high higher low set गरिसकेको छ मन्थली टाइम फ्रेममा मार्केटले। जस्तै यहाँनिर हेर्छौँ भने मन्थली टाइम फ्रेममा ल हेरौँ त, डिफ्रेन्ट छ नि यो पालिको क्यारेक्टर होइन, हजुरहरूले पनि याद गरिरहनु भएको छ पहिलाको क्यारेक्टरहरू के छ होइन। यहाँनिर हेरौँ हामीले लो सेट गर्यो, हायर हाई हायर लो बनाउनै सकेन, फेरि यही प्यारलल मोमेन्टम थियो है। लो सेट गरेर हायर हाई गएको छ, हायर लो आएको छ, हायर हाईतिर जान खोजिराखेको छ बजार भनेपछि अब हाम्रो विकली टाइम फ्रेममा पनि के देखिएको छ भन्ने कुराहरू यहाँनिर हेरौँ है त। ल हामीले अलिकति अगाडि नै होइन, धेरै अगाडि सेट गरेको छ विकली टाइम फ्रेमको चार्टहरू के कस्तो हुन्छ भनेर होइन। विकली टाइम फ्रेममा हामीले अगस्तको स्टार्टिङसम्म चाहिँ मार्केटले केही नहुँदा पनि 2300 को रिजनलाई टच गर्नुपर्छ भन्ने प्रेडिक्सनले अगाडि बढिराखेको छौँ। त्यही अनुसारले हजुरहरूले मिड टर्मको लागि स्टकहरू पनि राख्न सक्नुहुन्छ होइन। विकली टाइम फ्रेममा एकदमै नै राम्रो देखाइराखेको छ है बजारले, त्यति नराम्रो देखाएको छैन। लो सेट गरेको छ, हायर हाईमा गएको छ, हायर लो आएको छ, फेरि हायर हाई जान खोजिराखेको छ बजार, प्रयास एकदमै जारी छ बजारको होइन। सबै कुराहरू ठिक छ नि त अहिले। ओभरअल हाम्रो इम्पोर्टको लागि पनि हामीले हेर्छौँ भने 12 मन्थ प्लसको होइन ओभरअल इम्पोर्ट गर्ने क्यापेसिटी, खर्च देश धान्न सक्ने क्यापेसिटी बनिसकेको छ भन्ने कुराहरू आइराखेको छ। अब मेजर कन्ट्रिब्युसन एउटा रेमिटेन्सको हुन्छ, रेमिटेन्सको फ्लो एकदमै म्यासिभली बढिराखेको छ, ब्याज दर अझै घट्ने कुरा छ होइन। अब न्युजहरू देखि नै रहनु भएको छ होला हजुरहरूले भनेपछि ओभरअल सेन्टिमेन्ट पोजिटिभ नै छ होइन। हतार हतार गरेर 100% क्यासमा बस्ने बेला होइन। मैले डाउनफलमा पनि धेरैचोटि भनेको थिएँ होइन, अप्पर मोमेन्टममा पनि म त्यही भन्छु, 100% क्यासमा नबस्ने। अघि मैले सिकाएको स्ट्राटेजी जसरी पर्सेन्टेज वाइज प्रफिट बुकिङलाई हजुरहरूले हेर्न सक्नुहुन्छ है त। सो विकली टाइम फ्रेममा अघि मैले जुन 2130 को रिजन भनिराखेको थिएँ, ठ्याक्कै 2130 को रिजन भनेको एक्ज्याक्ट 2130 भन्दा नि 2137 को रिजन छ हैन। यो रिजन अब क्लियर कट क्यान्डल स्टिक बन्न थालेपछि नेक्स्ट टार्गेट हामीले 2340 सम्मको मजाले राख्न सक्छौँ। फलमा नडराइकन एकुमुलेसन गर्ने तरिकाले हेर्दाखेरि बेटर हुन्छ है त। अब टुप्पोमै पुगेको स्टकहरू नहेर्नु, अलिकति मिडलतिर हैन, मिड क्याप खाले स्टकहरू हेर्नु भन्छु म, यदि हजुरहरूले मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने चाहिँ है त। सो विकली टाइम फ्रेममा आरएसआईमा मजाको डाइभर्जेन्सहरू देखिन्छ हैन। एमएसिडी हेर्नुहुन्छ भने स्टिल बाई सिग्नलै भ्यालिड छ। अब अर्को हामीले हेर्ने भनेको फिबो ट्र्याक गर्छौँ भने 0.236 को लेभलमा चाहिँ अब यहाँनिर चाहिँ हिट गर्न जाँदैछ, जुन भनेको हाम्रो 2130 को रिजन छ। त्यो रिजनको पनि ब्रेकआउट मजाले सस्टेन हुन्छ भने त हामीले नेक्स्ट टार्गेटको लागि 2340 इजिली सेट गरेर अगाडि बढ्न सकिन्छ है त। ल, अरू इन्डिकेटरहरूले के जनाइराखेका छन् त? अब weekly time frame, monthly time फ्रेमले त राम्रो देखायो मार्केटलाई। अब डेली टाइम फ्रेमको इन्डिकेटरमा के छ हेरौँ है त। ल, सपोर्टको लेभल आसपास हैन, एउटा सर्टेन लेभलको डाइभर्जेन्स सपोर्ट क्रिएट गरेर त्यसपछि मार्केटको एउटा सार्प मोमेन्टम 64 को लेभल माथि गएको छ। अलिकति ट्रेडर फ्रेन्डली जोनमा इन्ट्री लिएको छ। अनब्यालेन्स भोल्युममा चाहिँ एकदमै पर्फेक्ट एकुमुलेसन छ। हेर्नुहोस् त, डेली टाइम फ्रेममा हामीले क्याप्चर गर्छौँ भने ल एकुमुलेसन भयो हैन, एउटा चेन्ज इन क्यारेक्टर नै देखाइराखेको छ मार्केटमा हैन। त्यसपछि सर्टेन लेभलको डिस्ट्रिब्युसन फेरि हायर हाई बनाउँदै गइसकेपछि भनेको हामीले एग्रेसिभ डिस्ट्रिब्युसन छ भनेर चाहिँ त्यस्तो बेलामा चाहिँ बुझ्नु हुँदैन है त। अर्को हामीले अब हेर्छौँ भने अब नेगेटिभ साइडको हिस्टोग्रामहरू जुन डेभलप भइराखेको थियो, अब भोलि यदि मार्केट 2120 भन्दा माथि नै सस्टेन हुने हो भने पनि यहाँनिर पोजिटिभ साइडमा एउटा गुड क्रसओभर देखिन्छ मुभिङ एभरेज कन्भर्जेन्स र डाइभर्जेन्सको लाइनलाई। एउटा मात्रै इन्डिकेटरले सेल सिग्नल दिइराखेको थियो, आजबाट अब त्यसले पनि अलिकति होइन बाइङ नै स्ट्रङ छ है भनेर डिनोट गर्न खोजिराखेको देखिन्छ। एमएसिडी पनि अब पोजिटिभ साइडको हिस्टोग्रामहरू डेभलप गर्नतिर जान खोजेको जस्तो देखिएको छ है त। सुपर ट्रेन्डमा हेर्छौँ भने केही पनि सेल सिग्नल छैन। 20 दिनको मुभिङ एभरेज हेर्छौँ भने 2070 को लाइनभन्दा माथि नै छ भनेपछि ओभरअल हामीलाई आजसम्म हेर्छौँ भने हाम्रो एमएसिडीमा चाहिँ बाई सिग्नल जेनेरेट भएको छैन। अरू सबै इन्डिकेटरबाट स्टिल पनि बाई नै छ, कुनै पनि सेल सिग्नल्स भनेर चाहिँ जेनेरेट गरेको छैन है त। ल, आजको अब ट्रेडर फ्लोर सिट के छ हैन, ओभरअल ब्रोकरहरूले कतिले किने कतिले बेचे भन्ने कुराहरू हेरौँ है त। ल, सधैँ नै अब 58 को मेजर बाइङ मेजर सेलिङ हुन्छ। आज हेर्छौँ भने बराबरी नै छ, 49.88% को बाई छ भने 50% को सेलिङ छ भनेपछि सिमिलरै छ भन्न सकिन्छ। 45तिर हेर्छौँ भने आज अलिकति सेलिङ बेसी देखिन्छ। लगभग आजको सिनारियोमा चाहिँ 56% को सेल गरेको छ। 34 नम्बरमा पनि सेलिङ नै बेसी देखियो। 49 ब्रोकरबाट चाहिँ अलिकति बाइङ बेसी देखिएको छ, 60% ओभरअल बाइङ भोल्युम आएको छ। 42 नम्बरमा पनि सेलिङ बेसी देखिएको छ, 57 को बाइङ धेर छ, 44 को पनि सेल धेर छ, 38 को पनि सेलिङ नै धेर देखिन्छ, 33 र 35 को चाहिँ आज बाइङ धेर देखिन्छ। भनेपछि ओभरअलमा हामीले हेर्छौँ भने लगभग 5-6वटा स्टक सेलर देखिन्छन् होइन, 5-6वटा ब्रोकरहरूको चाहिँ सेलिङ साइड स्ट्रङ छ भने 3-4वटाको चाहिँ बाइङ साइड स्ट्रङ देखियो आज ओभरअल है त। र अब आजको मार्केट के कस्तो भयो, स्टकहरूको पर्फर्मेन्स के भयो हेरौँ। 203वटा स्टकहरू बढेका छन् भने 41 स्टकहरूको चाहिँ आज ड्रप देखिएको छ। ल, आजका टप गेनर्सहरू के के छन् हेरौँ है त। वरुण हाइड्रो पावरमा क्लिन 10%, चारवटा स्टकले आज क्लिन 10% को सर्किट लगाएको छ। ग्रिन भेन्चरले आफ्नो अल टाइम हाईलाई तोडेर with very good volume 10% circuit. Kutheli Bukhari 1500 को लेभलमा छ होइन, अब यो 2000 सम्म पनि पुग्न सक्छ पुस गऱ्यो भने भन्ने कुराहरू मैले अगाडिदेखि 1900 1100 कतिको लेभलमा थियो त्यहाँदेखि गरिराखेको छु। यो स्टक मसँग चाहिँ छैन है। फेरि भगवती हाइड्रो पावर 10% को गेन देखिएको छ। युएचडब्लुएमा पनि 10% कै गेन ओभरअल, एनआरएनमा पनि 9% को गेन छ। एमपिएफएल, मनोकामना स्मार्ट लघुवित्त, केपिसिएल होइन, मिथिला लघुवित्त, युएमएचएल, पिएचसिएल, युएलएचसी, एसएचइएल, रादी, एमइएन, बिबिसी, जियुएफएल जस्ता स्टकहरूमा 5% भन्दा आज माथिको गेन देखिएको छ है त। र आजका टप लुजर्सहरूमा जान्छ भने हामी एसपिसीमा टप लुजर्सको रूपमा फर्स्टमा आएको छ, 5% को गिरावट देखिएको छ। एनआरएम, युएसएचएल जस्ता स्टकमा पनि सर्टन लेभलको गिरावट छ भने अरू सबै प्राय स्टकहरू चाहिँ आज बढेको देखिएको छ है त। र आजको भोल्युम हेर्छौँ भने भोल्युम एनआरएनमा एकदमै इम्प्रेसिभ नै भोल्युम छ। रिसेन्ट टाइममा 36 CR को भोल्युम प्ले भएको छ, जुन चाहिँ एकदमै राम्रो भोल्युम हो। माउन्टेन इनर्जी, ग्लोबल आइमी लघुवित्त, जानकी फाइनेन्स, जियुएफएल, एमपिएफएल भनेपछि आज तिनवटा फाइनेन्स पनि आएछन् यहाँनिर। जिबिएल, एनजिपिएल, SHEL, Sagarmatha जलविद्युत जस्ता स्टकहरूमा पनि आज 7 करोड भन्दा माथिको भोल्युम आएर टप 10 टर्नओभरमा पर्न सफल भएका छन् है त। आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने 5.5 अरबको भोल्युम छ, जुन चाहिँ एकदमै इम्प्रेसिभ भोल्युम रहेको छ आज। ओके, न्युजहरू के के छन् हेरौँ अब। ओके, ब्याज दर घट्ने चर्चासँगै बढ्यो सेयर बजार भन्ने कुराहरू आइराखेको छ हैन। अरू के छ हेरौँ है त ल। ओके, आर्थिक सुधार गर्नु प्रभावित, अरू के छ? अरू केही त्यस्तो न्युजहरू त छैन है। आइसिएफसी फाइनेन्सले बिक्री गर्न राष्ट्र ब्याङ्कबाट पायो अनुमति। ल ओके, ल सुनको मूल्य अब रिसेन्ट टाइममा अस्ति 4000 घटेको थियो, अहिले स्टेबल नै भएर बसिराखेको छ। आज प्रि ओपन सेसनबाट नै मार्केट एकदमै इम्प्रेसिभली 14-15 पोइन्टले बढ्दै आएको थियो। सो क्लोजिङ सम्ममा एकदमै राम्रो गेन दिएर बन्द भएको छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यही हेर्नतिर लागौँ। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हाम्रो क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। For trading or for paid group लेखेर पठाउनु होला, यो पेड सर्भिस हो है त। ल हजुरहरूको कमेन्ट्सबाट स्टार्ट गरौँ अब। धन्यवाद गुरु भन्नुभएको छ, thank you so much है। Love you sir, I am your regular viewer भन्नुभएको छ, thank you so much. Bhagwati hydro power sir भन्नुभएको छ है। अब भगवतीले आज क्लिन 10 पर्सेन्टेजको सर्किट लगाएको छ, 1030को रिजनसम्म आएर माथि पुस भएको छ स्टक। अहिलेको अब रिसेन्ट टाइममा एकदमै नै एग्रेसिभ है, एकदमै नै एग्रेसिभ राइट छ यो स्टकको। तपाईँको अल्टिमेट टार्गेट अहिलेको लागि भनेको यही 1300को रिजन देखिएको छ। अब पुस भइराखेको स्टक छ होइन। अब आजको पनि फ्लोर सिटहरू यसरी ट्राई गर्छौँ भने 65 नम्बर ब्रोकरले अब आफ्नो बाई सेल यताउता होइन सिमिलरै छ, एकदम एग्रेसिभ एकुमुलेसन कुनै पनि छैन, बरु सेलिङ साइडमा बेसी देखिन्छ होइन। तर यता चाहिँ म्याचिङ भएर भोल्युम 44 पर्सेन्टेजको ओभरअल कन्ट्रिब्युसन देखिन्छ। आजको ओभरअल हेर्नुहुन्छ भने त्यही हो है, 65 नम्बर ब्रोकर जुन छ टप ब्रोकर, उसले बाई सेल बराबरी नै गरेको छ, एउटा म्याच भोल्युम देखिएको छ। भनेपछि जस राइजमा अब बिस्तारै बिस्तारै क्लियर गर्दै जान सकिन्छ भन्छु म है त। जियुएफएल भिएलयुसिएल मिड टार्गेट भन्नुभएको छ है त। ल जियुएफएल को लागि हजुरको फर्स्ट टार्गेट भनेको 800 छ, सेकेन्ड टार्गेट 920को देखिन्छ। भिएलयुसिएलमा के छ? ल भिजन लुम्बिनीमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 560, सेकेन्ड टार्गेट 600को रिजन देखिन्छ है अहिलेको अवस्थामा। सुधीर मण्डल लभ लभ पठाउनु भएको छ, thank you so much है। एमएचएनएल सर भन्नुभएको छ, एमएचएनएलमा के छ हेरौँ है त। ल एमएचएनएलमा आज एकदमै मेजर फ्लक्चुएसन्सहरू देखिएछ। मिड क्याप स्टक हो, धेरै अब एकदमै ठुलो स्टक पनि होइन, सानो स्टक पनि होइन। 260को रिजन ब्रेकआउट सस्टेन हुन्छ भने हजुरले 300को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एमएचएनएलमा है। पिपिएलको sell target please and MKHL sell target भन्नुभएको छ। ल पिपिएलमा हेर्नुहुन्छ भने आज एउटा मजाको ग्याप देखिएको रहेछ, एउटा ग्याप अप ओपनिङ छ। अब आज नै इनिसियल डेमै भर्नुपर्छ यो ग्याप भन्ने छैन। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यही अस्तिको सेलिङ जोन क्यास फ्रिज भएको जोन 560 हुन्छ होइन। एमकेएचएलमा के छ हेरौँ है त। ल एमकेएचएलमा अहिलेको लागि हजुरले हेर्नुहुन्छ भने पुरै नै अब साइडवेज मोमेन्टममै छ स्टकमा होइन, एग्रेसिभ मोमेन्टमहरू दिइसकेको छैन। माइखोला भनेको लो क्याप स्टक नै हो, त्यति ठुलो स्टक छैन। 400को स्टप लस राखेर 520को टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। रिद्धि पावर एनालाइसिस भन्नुभएको छ, रिद्धिमा के छ है त? ल रिद्धि हेर्नुहुन्छ भने ओभरअलमा अब यो पनि लार्ज क्याप स्टक हो, 190को यसको फर्स्ट टार्गेट देखिन्छ अहिलेको अवस्थामा, 190देखि 200, सेकेन्ड टार्गेट 240को रिजन राख्न सक्नुहुन्छ हजुरले रिद्धिमा है। Sir Nesto and SFCL buy and sell zone please, फेरि माइक्रो र फाइनेन्स बढ्छ जस्तो लागेको छ भन्नुभएको छ। ओभरअल सबै सेक्टरमै मोमेन्टम छ, जस आफ्नो स्टकहरूमा चाहिँ अलिकति विश्वास गरेर चाहिँ हजुरले होल्ड गर्न सक्नुहुन्छ। नेस्टोमा हामीले हेर्छौँ भने फर्स्ट टार्गेट 2200को देखिन्छ, सेकेन्ड टार्गेट 2600को देखिन्छ होइन। एसएफसिएलमा के छ हेरौँ है त। एसएफसिएलमा आज 1 पर्सेन्टेजको ओभरअल राइज छ, मजाले साइडवेज बसेको छ स्टक। अब यो ट्रेन्ड लाइन टच गर्न आउँछ होइन 350 आसपास भने त हजुरको लागि राम्रै बाइङ अपर्च्युनिटी हुनेछ। ब्रेकआउट पछि एउटा टेस्ट गरिराखेको छ। तपाईँको सेकेन्ड टार्गेट भनेको चाहिँ यो स्टकमा 430देखि 450को एरिया देखिएको छ एसएफसिएलमा है त। अब Chilime, BPCL, Shwet Ganga, which one is better for short term and buy zone and target? Buy zone and target, thank you भन्नुभएको छ। अब चिलिमे र बिपिसिएल भनेको फन्डामेन्टल स्ट्रङ स्टकहरू हो, लार्ज क्याप स्टक हो है। तपाईँले श्वेत गङ्गा एसजिएससीलाई नै अब लो क्याप स्टक हो, अब विथ स्टपलस यस्तै स्टक हेर्दाखेरि नै बेटर हुन्छ। 350को ब्रेकआउट सस्टेन हुन्छ भने लिन सक्नुहुन्छ 400को टार्गेट राखेर है त। युएचडब्लुए को बाई जोन भन्नुभएको छ। ल, युएचडब्लुए आफ्नो अल टाइम हाईमा छ, आज 10% क्लिन सर्किट लगाएको छ। अब 480 पनि मजाले सस्टेन गर्यो भने चाहिँ हजुरले 560को चाहिँ अर्को नेक्स्ट टार्गेट राखेर बाईको लागि हेर्न सक्नुहुन्छ है त। मकर किन नबढेको होला सर? कम सप्लाई इपिएस पोजिटिभ हुँदा पनि 400को बाई छ, के गर्ने होला भन्नुभएको छ। मकरमा हेर्छौँ भने अब फन्डामेन्टल त्यति नराम्रो स्टक होइन, फन्डामेन्टल राम्रो हो, लो क्याप स्टक नै हो, त्यति हाई क्याप स्टक पनि होइन। अहिलेको सिनारीमा हामीले हेर्छौँ भने मकरमा भोल्युमको प्लेहरू एकदमै नर्मल देखिएको छ, आफ्नो सपोर्टबाट राम्रो राइज दिएको छ। यसको मेजर सप्लाई जोन भनेको 415को एरिया छ, त्यो ब्रेकआउट गर्यो भने तपाईँको स्टक मजाले बढ्छ, 450को फर्स्ट टार्गेट हुन्छ है त हजुरको लागि मकरमा। सो एमएमकेजिएल के गर्दा ठिक होला? 505को बाहेक छ, अहिलेको लागि होल्ड कि स्टप लस सर भन्नुभएको छ। एमएमकेजेएल है त। ल, एमएमकेजेएलमा हेर्नुहुन्छ भने अब हजुरले त टपमै लिनुभएछ जस्तो छ होइन, किनभने अल टाइम हाईमा छ स्टक, रिसेन्ट टाइमको ब्रेकआउट पछि ठिकै छ। 475लाई स्टप लस राख्दा बेटर हुन्छ, 550को तपाईँको फर्स्ट टार्गेट छ है त। एसएचइएल हेरिदिनु न सर भन्नुभएको छ। एसएचइएल, ल एसएचइएल हेर्नुहुन्छ भने अब लोवर रिजनमै छ, फर्स्ट टार्गेट 180को छ, सेकेन्ड टार्गेट 210 टु 220को रिजन छ है त। ओके, एनजिपिएलमा सर बाइङ आज एकदम म्यासिभ छ, त्यही नै यो स्टक 20-30 डेजबाट साइडवेजमा छ, बाई गरेर टार्गेट कति राख्नु सर? एकदम साइडवेजमा छ यो स्टक, म वेट एन्ड वाचमै छु, ट्रेड सेटअप पनि राम्रै देखेको छु, stop loss and target please भन्नुभएको छ। ओके, एनजिपिएलमा अब प्लेयर्सहरूको मोमेन्टमहरू छ, नभएको होइन है, प्लेयर्सहरूको मोमेन्टम छ। आजको भोल्युम पनि अब होइन 2,50,000 युनिट्स प्लसको भोल्युम उठेको छ। आजको फ्लोर सेट के छ होइन, अब राइजको मोमेन्टमहरू के कस्तो छ भनेर हेरौँ। ल, आज मेजर बाइङ भनेको त्यस्तो एग्रेसिभ बाइङहरू ठिकै नर्मल बाइङ भन्छु म यतिको होइन, 16,000, 14,000, 11,000 यस्तो छ। सेलर साइड के छ हेरौँ है त। ल, सेलर साइडमा आज 7 नम्बर ब्रोकर र 48 नम्बर ब्रोकरबाट मेजर सेलिङ देखिएको छ स्टकमा। एभरेज प्राइस सेलिङको 313, 314, 312 त्यस्तैमा छ। एभरेज बाई प्राइस पनि सिमिलर 312, 313, 314तिर छ। भनेपछि यो स्टकमा हजुरले स्टप लस 290 टु 95को रिजनलाई सेट गर्नुपर्छ। फर्स्ट इनिसियल टार्गेट भनेको 327 टु 30को रिजन छ, सेकेन्ड टार्गेट भनेको तपाईँको 360को रिजन देखिन्छ यो स्टकमा। अहिले हामीले माइनर टाइम फ्रेमहरू क्यालकुलेट गर्छौँ भने चाहिँ है त। युएमआरएचको ब्रेकआउट लेभल कति हो दाइ? भोल्युम म्यासिभ आए पनि बढ्न सकेन, किन होला भन्नुभएको छ है त। ल, युएमआरएचमा हेर्नुहुन्छ भने अब यसको ब्रेकआउट लेभल भनेको 400 एन्ड यही 6 7 होइन, 415को रिजन छ है। ठ्याक्कै अस्तिको विक पनि हेर्छौँ भने 415को level with volume breakout sustain भयो भने चाहिँ नेक्स्ट टार्गेट हजुरले यो स्टकमा 460को लागि हेर्न सक्नुहुन्छ। थर्ड टार्गेट 520को रिजन रहेको छ है त। एसपिएल, सिटी, टिपिसी, बिइडिसीको सेल टार्गेट भन्नु न सर भन्नुभएको छ। एसपिएल, ओके, एसपिएलको लागि हजुरको फर्स्ट सेलिङ टार्गेट भनेको यही छ, हिट भइसकेको छ यसमा होइन। सिटीको पनि फर्स्ट सेलिङ टार्गेट यही अल टाइम हाई 735को रिजन। टिपिसीमा के छ हेरौँ। टिपिसीमा तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 550 टु 60को रिजन देखिएको छ। बिइडिसीमा के छ? ल, बिइडिसी आफ्नो अल टाइम हाई आसपास ट्रेन्ड सस्टेन गरिराखेको छ। तपाईँको अल्टिमेट टार्गेट भनेको 440 देखिएको छ अहिलेको फर्स्ट टार्गेटको लागि है। सो एनआइसी एसिया लघुवित्त चाहिँ के गर्दा ठिक होला अनि सिबिबिएल डिबिबिएल नि जस्तै हो कि सर भन्नुभएको छ। एनआइसी एसिया, एनआइसिएल बिएसएल के के छ? ओके, ल एनआइसिएल बिएसएल, एनआइसी एसिया लघुवित्त सिबिबिएल जत्रो ठुलो चाहिँ छैन, सानै स्टक छ, तर फन्डामेन्टल सिबिबिएल एकदमै स्ट्रङ छ, फन्डामेन्टल गुड लेभलको छैन सिबिबिएल जतिको एनआइसी एसिया लघुवित्त होइन। तपाईँको फर्स्ट टार्गेट भनेको 700को रिजन छ, सेकेन्ड टार्गेट 780 टु 90को रिजन छ है त। एफएमडिबिएल 730को बाई छ, के गर्ने होला भन्नुभएको छ। एफएमडिबिएल, ल फर्स्ट माइक्रो फाइनेन्समा अहिलेको अवस्थामा हेर्छौँ भने हामीले सपोर्टको लेभलहरू मजाले नै अब हैन माथि सस्टेन गरिराखेको छ स्टकले। अहिले हेर्छ भने हाम्रो मेजर जुन सपोर्ट छ त्यसमा आएको चाहिँ छैन, माइनर सपोर्टको रिजनमा छ। हजुरको लागि यो स्टकले अब राम्रै प्यारलली बिस्तारै बिस्तारै अपवर्ड मोमेन्टम सिफ्ट गरिराखेको छ। एउटा low higher high higher low higher high higher low higher high यसरी गइराखेको छ। मिड टर्म हो भने 800 को टार्गेट छ है तपाईँलाई। एनएचडिएल टार्गेट भन्नुभएको छ, एनएचडिएल नेपाल हाइड्रो डेभलपर्स है त। फन्डामेन्टल राम्रो छ स्टकको, पोटेन्सियल एकदमै राम्रो छ, मोमेन्टम राम्रो छ। Low higher high higher low higher high higher low higher high, एउटा हायर लो बनाएर फेरि हायर हाई जान सक्ने पोसिबल चान्सेस छ। 640 को चाहिँ नेक्स्ट टार्गेट देखिएको छ एनएचडिएलमा है त। नमस्ते, युएमआरएच को भन्नुभएको होला, यसको कुरा हामीले भर्खरै गरिहाल्यौँ होइन। एमइएन, एसएमजेसी, युएनएचपिएल भन्नुभएको छ। एमइएन को भोल्युम इम्प्रेसिभ छ, क्लियर अब ब्रेकआउट देखिएको छ, 680 को टार्गेट देखिन्छ यो स्टकमा। आजको भोल्युम पनि इम्प्रेसिभै देखिएको छ यसमा। एसएमजेसीमा पनि भोल्युम राम्रो आएको छ, आफ्नो अल टाइम हाईमा सस्टेन गरिराखेको छ स्टक। नेक्स्ट टार्गेट 450 को देखिन्छ यो स्टकमा। युएनएचपिएलमा के छ हेरौँ। ल, युएनएचपिएलले हजुरको फर्स्ट टार्गेट हिट गरेको छ, सेकेन्ड टार्गेट 260 को रिजन छ है त। समाजको फन्डामेन्टल कस्तो छ होला भन्नुभएको छ। ल, समाज लघुवित्त हेर्नुहुन्छ भने अब फन्डामेन्टल त्यति स्ट्रङ खाले स्टक होइन, एकदमै अब होइन लो क्याप स्टक हो यो होइन, धेरै ठुलो स्टक छैन, एकदमै सानो स्टक छ, त्यही भएर माथिल्लो रिजनमा सस्टेन भइराखेको छ होइन। यसरी हेर्छ भने आफ्नो ट्रेन्ड लाइन सपोर्ट आइराखेको छ, यही ट्रेन्ड लाइनलाई बिलो स्टप लस मानेर 2400 को टार्गेटमा हजुर हिँड्न सक्नुहुन्छ है त। अनि फन्डामेन्टलमा सर्टकट के के हेर्नुपर्छ भन्नुभएको छ। फन्डामेन्टलमा अब सर्टकट भन्ने कुरा त हुँदैन होइन, हजुरले अब बेसिकहरू हेर्नुहुन्छ भने जस्तै अब माइक्रो फाइनेन्सकै कुरा गरौँ हामीले या अरू सेक्टरकै कुरा गर्दा पनि हजुरलाई 5-7 वटा अब याद भएको पोइन्टहरू भनिदिन्छु म होइन। भनेको हामीले के के हेर्नुपर्छ भन्दाखेरि चाहिँ नम्बर वानमा हामीले हेर्नुपर्ने कुरा भनेको रेभेन्यूको ग्रोथ कस्तो छ होइन, ओभर the year revenue कसरी बढिराखेको छ त्यो पार्टिकुलर स्टकको, त्यो हेर्नु पर्यो होइन। र तपाईँको त्यो स्टकको चाहिँ प्रफिट मार्जिनहरू के कसरी छ त होइन, नेट प्रफिट चाहिँ कसरी इन्क्रिज भइराखेको छ, त्यो रेभेन्यू ग्रोथ भित्रकै कुरा हो, त्यो हेर्नु होला। अर्को भनेको हजुरले इपिएस हेर्नु होला, अर्निङ पर सेयर भनेर हुन्छ, त्यो कुराहरूलाई हजुरहरूले याद गर्नु होला, कतिको चाहिँ कम्पनीको होइन प्रोफिटेबिलिटी कतिको छ र यसको पोटेन्सियल रिटर्न भ्यालु चाहिँ कतिको छ, सेयर होल्डरहरूलाई कतिको चाहिँ रिटर्न्सहरू दिन सक्छ, त्यो अर्निङ पर सेयरको कुरा हेर्नु होला। अर्को भनेको तपाईँले प्राइस टु अर्निङको रेसियोलाई हेर्नु होला है, सर्टकटमा पी रेसियो हुन्छ होइन, यो पी रेसियोलाई हजुरले हेर्नु होला होइन। अर्को भनेको तपाईँले चाहिँ रिटर्न अन इक्विटी आरओईलाई पनि ध्यान दिनु होला है। अनि अरू भनेको हाम्रो केलाई हेर्न सक्नुहुन्छ भने हाम्रो डेप्ट टु इक्विटी, अब कतिको लोनमा छ, कति कसरी तिर्ने छ होइन। जस्तै अब एकदमै ठुलो डेप्टमा परेको स्टकहरू छ भने जस्तै अप्पर तामाकोसीको एकदमै धेरै छ होइन, अब यसले प्रफिटेबल कहिले हुने, त्यसपछि ऋण कसरी तिर्ने भन्ने कुराहरूमा अब राइट सेयरहरू आयो होइन, त्यसरी जस अब ओभरअलमा कम्पेरिजन हेर्नु होला हजुरहरूले है। अनि अरू भनेको त अब क्यास फ्लो हेर्ने हो। अनि फन्डामेन्टल हेरिसकेपछि डिभिडेन्ड, नयाँ स्टक छ भने त अब हिस्ट्रीहरू हुँदैन, पुरानो छ भने डिभिडेन्ड हिस्ट्रीहरू हजुरले हेर्न सक्नुहुन्छ। अनि आफ्नो इन्डस्ट्रीमा चाहिँ त्यो स्टकको पोजिसन के छ, जस्तै अब यसको त फन्डामेन्टल स्ट्रङवाला जुन अब अलिकति गुड रेभेन्यूवालामा त नाम आउँदैन नि त होइन, हो त्यसरी आफ्नो इन्डस्ट्रीको पोजिसन के छ त्यो कुराहरू हेर्नु होला। र रिस्क फ्याक्टरहरू चाहिँ के के छन् त, अब जस्तै माइक्रो फाइनेन्स हेर्दै हुनुहुन्छ भने अब रिस्क फ्याक्टरहरू के के छन्, के के फ्याक्टरहरूले चाहिँ मार्केटमा चाहिँ असर गर्न सक्छ, माइक्रो फाइनेन्समा के के नराम्रो कुराहरू भयो भने चाहिँ माइक्रो फाइनेन्स डाउन हुन सक्छ, त्यस्तो कुराहरूलाई याद गर्नु होला। अरू भनेको त अब यस्तै नै हो, ओभरअल मार्केट कन्डिसनहरू याद गर्ने हो होइन। अनि भ्यालुएसन म्याट्रिक्सहरू भनेको अब त्यही हो, प्राइस टु बुक रेसियोहरू भयो, प्राइस टु सेल रेसियोहरू भयो होइन, अब एबिटाहरू हुन्छ, अब ओभरअल त्यसरी नै हजुरहरूले चाहिँ ओभरअलमा हेर्न सक्नुहुन्छ है। फन्डामेन्टल की रेसियोहरू यति नै हेरे त पुग्छ होला, मैले ओभरअल 8 to 10 त मेन्सन गरिदिएँ होला, हजुरले यतिलाई चाहिँ याद गर्नुभयो, अरू कपीमा लेखेर पनि यही कुराहरू ट्र्याक गर्न सक्नुभयो भने त एकदमै बेटर नै हुन्छ। फन्डामेन्टल यति भन्दा चाहिँ धेरै हेर्नु पर्दैन, धेरै नै भयो है यति पनि। एमएलबिएसएल बाइजोन भन्नुभएको छ, एमएलबिएसएल को लागि हामीले बाइजोन के के छ हेरौँ है त। ल, एमएलबिएसएलमा मेजर फ्लक्चुएसनहरू आएकै छैन, major buying pressures, major buying जुन इच्छा हुन्छ नि मान्छेहरूमा एज अ ट्रेडर, त्यो लेभलको इच्छा नै देखिएको छैन। यसको बाइङ जोन सिमिलर यही रिजनमा छ होइन, यही जोनमै छ बाइङ जोनहरू अहिलेको अवस्थामा हेर्छौँ भने 2000 को फर्स्ट टार्गेट, 2200 को सेकेन्ड टार्गेट छ महिला लघुवित्तको है त। जियुएफएल को फन्डामेन्टल कस्तो छ सर, अनि फन्डामेन्टल पनि राम्रो भएको लो क्याप स्टक भनिदिनु न भन्नुभएको छ।
जियुएफएल ओभरअलमा अब स्टकको त अघि कुरा गरिहाल्यौँ, फन्डामेन्टल राम्रै छ इन कम्पेरिजन। एसआइएफसी कतिको छ? एसआइएफसी र जियुएफएल सिमिलर लेभलकै रहेछ भनेपछि लो क्यापमा त्यस्तो गुड फन्डामेन्टल भएको छैन होला है। सिमिलरमा अब पिएफएल भनिदिनु न सर भन्नुभएको छ। पिएफएलको पनि अब फन्डामेन्टल त्यति राम्रो छैन। हजुरलाई लो क्याप सजेस्ट गर्नु पर्यो भने जस अब त्यस्तो गुड फन्डामेन्टल भएको स्टकहरू अब माथिल्लो लेभलमा पुगिसकेका छ भन्नाले तल्लो लेभलमा छन्, माथिल्लो लेभलमा छैन। गुड फन्डामेन्टल भनेको अब एमएफआइएल, आइसिएफसी यस्तै स्टकहरू हुन् जुन लोवर रिजनमै छन् होइन। पिएफएल भनिदिनु न सर भन्नुभएको छ। पिएफएलमा तपाईँको 550को स्टप लस छ, फर्स्ट टार्गेट 700को छ है। आरएफपिएल, एमइएचएल बाई छ, यसको टेक्निकल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। आरएफपिएलमा रिभर फलमा के छ? रिभर फलमा ठिकै देखिन्छ, 420को फर्स्ट टार्गेट छ हजुरको। एमइएचएलमा के छ? एमइएचएल, अब एमइएचएल आफ्नो अल टाइम हाईतिर नै छ होइन, प्रायः लो क्याप स्टकहरू आफ्नो अल टाइम हाईमा नै छन्। ओके, तपाईँको लागि यसको फर्स्ट टार्गेट भनेको चाहिँ आज हिट भइसकेको रहेछ। अब 380 अबभ सस्टेन हुन्छ भने 400को टार्गेट राखेर अगाडि हिँड्नुहोस्, 400 टु 420। त्यस्तो देखिएन भने हजुरले चाहिँ सेलिङ साइड हेर्दा पनि बेटर है त। भिएलयुसिएल एसडिआइसी बाई गरियो भन्नुभएको छ, यसको कुराहरू हामीले गरिसक्यौँ। जिबिएलको बाई टार्गेट भन्नुभएको छ। जिबिएलले आज क्लिन 10 पर्सेन्टेजको ओभरअल सर्किट लगाएको छ। अब यसको बाई टार्गेट भनेको यदि अब 490, 95, 97 आसपासको रिटेस्ट जान्छ भने गर्न सकिन्छ, होइन भने अब अल टाइम हाईमै छ, अब रिस्क लिएर मात्रै गर्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ है। बाई लेभलभन्दा माथि गइसकेको छ। सर डोल्टी सेल टार्गेट कति हो भन्नुभएको छ। ल डोल्टी पावरको लागि हाम्रो फर्स्ट सेलिङ टार्गेट भनेको अहिलेको लागि 455, सेकेन्ड टार्गेट 480को रिजन देखिन्छ है त। मान्डु बाई सेल जोन कुन होला सर भन्नुभएको छ। ल मान्डु हाइड्रोको लागि हाम्रो बाइङ जोन भनेको अब कस्तो छ भने यसमा स्टप लस राखेर ट्रेड गर्नुपर्छ हामीले होइन। 830को स्टप लस छ, फर्स्ट टार्गेट भनेको तपाईँको लागि अहिले 1050को देखिन्छ मान्डुमा है। Sir please CYC target and sell level भनिदिनु न, thank you sir भन्नुभएको छ, you're welcome. सिवाइसिएल होला होइन, सिवाइसी नेपाल लघु वित्तको लागि तपाईँको फर्स्ट टार्गेट यही रिजन छ है, 1650को फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट 1800को छ सिवाइसीमा है। बिग फ्यान दाई, ह्युज रेस्पेक्ट भन्नुभएको छ, thank you so much है। केपिसिएलको बाई छ, ब्रोकर होल्डिङ कस्तो छ, नेक्स्ट टार्गेट कति दाई, इफ घट्यो भने स्टप लस कतिमा गर्ने भन्नुभएको छ, thank you दाई भन्नुभएको छ, you're welcome है। केपिसिएलमा हामीले हेर्छौँ भने फन्डामेन्टल्ली राम्रो स्टक छ, नराम्रो छैन, मजाले पोटेन्सियल गेनहरू दिइराखेको छ। हजुरले अलिक मिड टर्म हेर्नु भएको हो भने हजुरको लागि first short term stop loss भनेको 430को रिजन छ, तपाईँको लागि फर्स्ट टार्गेट 560को रिजन देखिन्छ यो स्टकमा होइन। र अहिलेको अवस्थामा हामीले यसको ब्रोकर होल्डिङहरू चेक गर्छौँ भने चाहिँ के छ भन्नुहुन्छ भने मन्थलीमा गएर हामीले हेरौँ ब्रोकर होल्डिङहरू। ल 50 नम्बर ब्रोकरको राम्रो बाई छ, 55ले म्यासिभ सेलिङ, बाई भन्दा धेरै सेलिङ दिएको छ भनेपछि 55को मेजर सेलिङ छ, 50को मेजर बाइङ देखिन्छ केपिसिएलमा है त। एसएफसिएल भन्नुभएको छ, एसएफसिएलको कुरा गरिहाल्यौँ। एमइएचएल टार्गेट कति छ यसको पनि कुरा भयो। एमएचएल एनएबिबिसी प्लिज भन्नुभएको छ। एमएचएलमा के छ हेरौँ है त। ल एमएचएलमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 480को रिजन छ, सेकेन्ड टार्गेट 525को छ। एनएबिबिसीमा के छ? ल एकदमै लो क्याप स्टक हो यो, तपाईँको यो स्टकको 540को स्टप लस छ, 620को चाहिँ हजुरको फर्स्ट टार्गेट छ। एकदमै लो क्याप, फन्डामेन्टल पनि विक स्टक हो है एनएबिबिसी चाहिँ। एसपिएलको के छ भनिदिनु पर्यो भन्नुभएको छ, एसपिएलको कुरा गरिहाल्यौँ। आरएलएफएलको पनि कुरा भयो। एसपिडिएल प्लिज भन्नुभएको छ, एसपिडिएलमा के छ हेरौँ है त। ल सिनर्जी पावरमा चाहिँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने अब 255को रिजन ब्रेकआउट दिएर सस्टेन गर्छ भने लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट 270, सेकेन्ड टार्गेट 300 है त। एसएसएचएल एन्ड एचपिपिएल हेरिदिनुहोस् न सर भन्नुभएको छ। एसएसएचएलमा के छ? एसएसएचएलमा फर्स्ट टार्गेट 170 टु 75को रिजन छ, यसको ब्रेकआउट सस्टेन भयो भने 200को टार्गेट राखेर हेर्न सक्नुहुन्छ। एचएचपिएल भन्नुभएको छ, एचपिपिएल चाहिँ होला है त। ल एचपिपिएलमा पनि सिमिलरै छ है केस, 270को रिजन ब्रेकआउट पछि 300को टार्गेट देखिन्छ है। लाइफ इन्सुरेन्स कहिले बढ्छ भन्नुभएको छ, लाइफ इन्सुरेन्स बढी नै राखेको छ आजबाट, यस मिड टर्ममा राम्रै रिटर्न दिन्छ लाइफ इन्सुरेन्सहरू छन् भने। सिआइटी बोनस टाइम भएको sir, buy and sell target भन्नुभएको छ। ओके, सिआइटीको लागि हजुरको बाइङ रेन्ज भनेको अहिले अब सपोर्टकै रिजनमा छ, ट्रेन्ड लाइन तान्छौँ भने होइन, यही हो हजुरको लागि फर्स्ट सेलिङ जोन भनेको चाहिँ 2300को रिजन देखिन्छ सर्ट टर्मको लागि है। सर राधी कतिमा किन्दा होला भन्नुभएको छ।
ल, राधी विद्युत अहिलेको अवस्थामा हेर्छ भने 260 को ब्रेकआउट पछि किनेर 300 को टार्गेट हेर्न सक्नुहुन्छ है त। एसएचइएल यसको कुरा भइहाल्यो, जीबीएल को पनि कुरा भइहाल्यो। युएनएलबी एसएमएच बाई जोन प्लिज भन्नुभएको छ। युएनएलबी, ल युएनएलबी लघुवित्तमा बाई गर्न सकिन्छ, 2200 को टार्गेट छ, 1900 को स्टप लस छ, विथआउट स्टप लस बाई नगर्नु होला। एसएमबीमा के छ, एसएमबीमा के छ हेरौँ है त। ल एसएमबीमा पनि सिमिलर केस छ, 1500 को स्टप लस छ, फर्स्ट टार्गेट 1700 छ, सेकेन्ड टार्गेट 1900 को देखिन्छ। सो एसएफसिएल कतिमा बाई भन्नुभएको छ, एसएफसिएल को कुरा भइहाल्यो। सर मलाई यो नर्कोबाट निकाल्नुहोस् न प्लिज, एचडिएल भन्नुभएको छ। एचडिएलमा के छ मोमेन्टम हेरौँ है त। ल एचडिएल आज पनि मेजर फ्लक्चुएसन दिएको छैन। तपाईँले 1345 को रिजन पछि चाहिँ राम्रो र्याली देख्नुहुन्छ, 1450 को फर्स्ट टार्गेट छ है त। दाइ जियुएफएल फालिदियो अब भन्नुभएको छ। जियुएफएलमा आज ठिकै छ राइज होइन। ल जियुएफएलमा हेरौँ है त के छ। ल 720 बिलो गयो भने प्रफिट बुक गर्ने, होइन भने 800 को टार्गेट राखेर चल्दा हुन्छ है त। एनजिपिएल को दिन अब आउन्न क्या हो भन्नुभएको छ। एनजिपिएल आज के छ 3.3 पर्सेन्टेजले बढेको छ। हजुरले अब फर्स्ट टार्गेट 330 को राख्नु होला, त्यो रिजनमा रिजेक्सनहरू देखिन्छ भने सेलिङको लागि हेर्न सक्नुहुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्ने नै छौँ। ओभरअल मिडियम टाइम फ्रेमको लागि मार्केटको मोमेन्टमहरू राम्रो देखिएको छ, त्यस्तो नराम्रो सेन्टिमेन्ट्सहरू मार्केटले स्टिल पनि देखाइसकेको चाहिँ छैन, त्यही पनि क्यालकुलेटेड रिस्क लिएर चल्दा नै एकदम बेटर हुन्छ। र हजुरहरू हामीसँग जोइन हुन चाहनुहुन्छ भने हाम्रो क्लोज ग्रुप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र अरू केही क्वेरी छ भने हजुरहरूले यहाँनिर युट्युबको कमेन्ट्समा हजुरहरूले कमेन्ट गर्नुहोला है त। Happy trading.